नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा शनिबार बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्रिय सभाको अध्यक्षमा सहयोग गर्न नेपाली कांग्रेसले अन्य दलहरूसँग आग्रह गर्ने भएको छ। शनिबार उम्मेदवारी दिने निर्णय गर्दै अन्य दलसँग सहयोग माग्ने निर्णय समेत गरिएको हो। राष्ट्रिय सभा अध्यक्ष पदका लागि यही फागुन 28 गते सोमबार उम्मेदवारी दर्ता हुने भएको छ। मतदान फागुन 29 गते मंगलबार हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भनेर चलेको हल्ला उचित नभएको बताएका छन्। शनिबार काठमाडौँको मोतीदेवी स्मृति केन्द्रले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ गठबन्धन सरकारलाई जनताको अवस्था परिवर्तन गर्ने गरी काम गर्न सुझाव दिएका छन्। नयाँ गठबन्धन सरकारलाई शुभकामना दिँदै उनले यस्तो सुझाव दिएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ सरकारलाई थप चुनौतीपूर्ण अवस्था रहेको बताएका छन्। यस्तो विषम परिस्थितिमा समझदारीपूर्वक कदम चाल्नुपर्ने उनले आवश्यकता समेत औँल्याएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रक्तदानलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने बताएकी छन्। ब्लड डोनर्स एसोसिएसन नेपालको आयोजनामा शनिबारदेखि सुरु भएको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएकी हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्वयंसेवी रक्तदाताको सङ्ख्या बढाउन सरकारी र गैरसरकारी क्षेत्रबाट निरन्तर प्रयास आवश्यक रहेको बताएकी छन्। यसका लागि सरकारले पूर्ण सहयोग गर्ने उनले बताइन्। कांग्रेसले संसदीय दलको उपनेता तथा राष्ट्रिय सभा संसदीय दलको नेता र राष्ट्रिय सभा सचेतकको चयन गर्ने तयारी थालेको छ। कांग्रेसको विधानमा 31 सदस्यीय संसदीय दलको कार्यसमितिमा संसदीय दलको नेता, उपनेता, राष्ट्रिय सभा दलको नेता, राष्ट्रिय सभामा सचेतकका साथै निर्वाचित मनोनीत र पदेन सदस्य रहने प्रावधान छ। रक्षामन्त्री हरि उप्रेतीले विकास निर्माण र समृद्धिका लागि सेनालाई अधिकतम प्रयोग गरिनुपर्ने बताएका छन्। द्वन्द्वकालमा एपीएफ फोर्स गठन गरिए जस्तै अब डेभलपमेन्ट फोर्स गठन गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। खानेपानी मन्त्री राजेन्द्र कुमार राईले नेपालको खानेपानी क्षेत्रमा रहेको समस्याको क्रमशः समाधान गर्दै जाने बताएका छन्। पहाडी जिल्लामा देखिएको खानेपानी समस्याको समाधान गर्ने योजना आफूले प्रभावकारी बनाउने उनको भनाइ छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको दावी गरेका छन्। देशभित्र र बाहिरका केही शक्तिले एमाले सिद्ध्याउने प्रयोजनका लागि बनाएको काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटाएको उनले बताए। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिएको सहकारी ठगीको छानबिन गर्न निर्देशन कार्यान्वयन हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका छन्। स्वार्थ बाजिएको मन्त्रालयमा गएको भन्दै उनले आलोचना समेत गरे। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफूहरू तत्काल सरकार ढाल्ने खेलमा नलाग्ने बताएका छन्। फेरि सरकार ढाल्ने खेलमा लाग्दा अस्थिरता बढ्ने हुँदा राम्रो सन्देश नदिने भएकाले सभापतिले केही समय पर्खनुपर्ने उनको सुझाव छ। स्थानीय तहका 26 पदमा उपनिर्वाचन गर्नुपर्ने देखिएको छ। पछिल्लो पटक थप 3 जना वडाध्यक्षको निधन भएपछि स्थानीय तहमा उपनिर्वाचन गर्नुपर्ने पदको संख्या 26 पुगेको हो। गणतन्त्र आदर्शविहीन सत्ता लोलुप व्यवस्था प्रमाणित भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाले जिकिर गरेका छन्। अस्थिरता र ब्रह्मलुटले देशको आर्थिक विकास नहुने र वैदेशिक लगानी पनि नभित्रिने उनको दावी छ। बागमती प्रदेशसभाको चालु अधिवेशनको बैठक यही फागुन 29 गते अपराह्न 3 बजे बस्ने भएको छ। यही फागुन 17 गते प्रदेशसभाको बैठकले अनुमोदन गरेको बजेट तथा कार्यक्रम व्यवस्थापन विशेष समितिको बैठकबाट प्राप्त प्रतिवेदनलाई बैठकमा पेश गर्न तयारी छ। जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले जापानमा रहेको नेपाली समाजले नेपाल जापान सम्बन्ध विस्तारमा पुर्याउँदै आएको योगदान उदाहरणीय रहेको बताएका छन्। नेपाली समाजले हासिल गरेको उचाइबाट जापान सरकार तथा त्यहाँको समाजले नेपाली परिचय उच्च राखेको उनले बताए। राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका नेता राजेन्द्र महतो शनिबार जनकपुर धाममा संवादात्मक कार्यक्रम गरेका छन्। कार्यक्रममा अधिकांश लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता कार्यकर्ता सहभागी थिए। काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलले आम उपभोक्ताको सुरक्षामा ध्यान दिन औषधि विक्रेताहरूलाई आग्रह गरेकी छन्। म्याद गुज्रिएको औषधि बिक्री गरे स्वास्थ्यमा गम्भीर असर पुग्ने कुरालाई मनन गरेर अघि बढ्न उनले ध्यानाकर्षण समेत गराएकी छन्। म्याग्दीको बेनी नगरपालिका 1 आनन्द बगरमा नदी नियन्त्रण योजना सञ्चालन भएको छ। कालीगण्डकी नदीको कटानबाट जोखिममा रहेको आनन्द बगरको बस्ती संरक्षणका लागि संरक्षण एकीकृत विकास परियोजनाले योजना कार्यान्वयन गरेको हो। सिराहाको गोलबजारमा एकजना महिलाको हत्या भएको छ। महेन्द्र कुमार शाहकी श्रीमती करिब 35 वर्षीय अनिता कुमारी शाहको शुक्रबार राति हत्या भएको हो। मृतक अनिताका पति समेत घाइते भएका छन्।
बागलुङको तमानखोला गाउँपालिका 3 तमान गाउँका 15 जना महिला मिलेर ढाका उद्योग सञ्चालन गरे पनि बजार पाउन मुस्किल परेको छ। महिला उद्यमीले बुनेका 7 लाखको ढाका कपडा गोदाममै थन्किएको छ। काभ्रेको बनेपा नगरपालिका 5 बस्नेत गाउँलाई धार्मिक पर्यटकीय स्थल बनाउन स्थानीय जुटेका छन्। अरनिको राजमार्गबाट करिब 3 किलोमिटर भित्र पर्ने पालेको सामुदायिक वन नजिकै रहेको बस्नेत गाउँलाई धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थानीय जुटेका हुन्। नेपाल पत्रकार महासंघ सप्तरी शाखाको कार्यालयमा गरिएको तालाबन्दी अहिले पनि खोलिएको छैन। सदस्यता शुद्धिकरण र सिफारिस विभेद र पक्षपात गरेको भन्दै महासंघका पूर्व अध्यक्ष विष्णुकुमार मण्डल, जितेन्द्र खड्का र शिवनारायण शाह सहितको नेतृत्वमा शाखामा तालाबन्दी भएको थियो। तराईका वन क्षेत्रमा इजिप्सियन अर्थात् सेतो गिद्धको गुण देखिन छोडेका छन्। गिद्धको सानो प्रजाति सेतो गिद्धको गुण पछिल्ला 2-3 वर्ष यता तराई क्षेत्रमा नदेखिएको हुँदा अध्ययन आवश्यक रहेको अनुसन्धानकर्ताले बताएका छन्। फागुन 14 गतेदेखि पोखरा थिएटरको गन्धर्व नाटकघरमा बुकिङ सो मार्फत मञ्चन भइरहेको नाटक रिफन्ड शनिबारदेखि पब्लिक सोमा मञ्चन भएको छ। हङ्गेरियन लेखक फ्रिज क्यारेन्थीले सन् 1938मा लेखेको यो नाटकलाई नारायण नेउपानेले नेपालीमा अनुवाद गरेका हुन्। भारतीय व्यवसायीको अपहरण गरी नेपाली भूमिमा फिरौती असुल्ने गिरोहको मुख्य नाइके पक्राउ परेको प्रहरीले दावी गरेको छ। विराटनगरको कञ्चनबारी स्थित खड्का होटलबाट अन्दाजी 40 वर्षीय राजेश भनिने राजन माझीलाई पक्राउ गरिएको हो। कालीकोटमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। नरहरिनाथ गाउँपालिका 8मा करेन्ट लागेर शनिबार बिहान केशवराज थापा र उनका 27 वर्षीय भतिज गङ्गा थापाको मृत्यु भएको हो। मदन भण्डारी राजमार्गले भित्री मधेसका साथै चुरे फेदीका बासिन्दा प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गका साथै मदन भण्डारी राजमार्गले मुलुकको पूर्वी पश्चिमी भेगलाई जोडिरहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 12मा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक मोरङको बेलबारी 8 का 23 वर्षीय विपिन दाहाल र मोटरसाइकलमा सवार 8 वर्षीय अभि दाहाल रहेका छन्। काठमाडौँ महानगरपालिका 26 सामाखुसी सङ्गम टोलदेखि पवित्र नगर चोकसम्म संस्कार समाज नेपालले विगत 199 हप्तादेखि निरन्तर सरसफाई कार्यक्रम सञ्चालन गरिरहेको छ। असल संस्कार सिकौँ सिकाउँ, आफ्नो देश आफै बनाऊ भन्ने मूल नाराका साथ 199 हप्तादेखि निरन्तर सरसफाई भइरहेको हो। तराईमा धान खेती गरिरहेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जुम्लामा स्याउ खेती थालेका छन्। विप्लवले 3 वर्षभित्र पार्टीलाई आत्मनिर्भर एवं चन्दा मुक्त बनाउने प्रतिबद्धता समेत जनाएका छन्। नेपालको प्रसुति तथा स्त्रीरोग क्षेत्रकी अग्रणी विशेषज्ञ प्राडा दिव्येश्वरी मल्लको निधन भएको छ। डाक्टर मल्लको शनिबार बिहान निधन भएको हो। 90 वर्षीय डाक्टर मल्ल केही दिन यता बिरामी थिइन्। तनहुँको दमौलीमा जारी महिला उद्यमी मेलामा स्थानीय उत्पादनलाई प्राथमिकता दिइएको छ। मेलामा तनहुँका अतिरिक्त मुस्ताङबाट महिला उद्यमीले स्थानीय उत्पादन बिक्री वितरणका लागि ल्याएका छन्। बेनीको गलेश्वर मन्दिरमा यस वर्षको महाशिवरात्रिमा रु 4 लाखभन्दा बढी भेटी सङ्कलन भएको छ। पर्वत, बागलुङ, कास्की, चितवन, तनहुँ, स्याङ्जा, काठमाडौँ लगायत स्थानबाट करिब 50,000 भक्तजन दर्शन गर्न पुगेको बताइएको छ। हेटौँडा दुग्ध वितरण आयोजनाद्वारा तराईका जिल्लाबाट दैनिक करिब 20,000 लिटर दुध सङ्कलन गरिएको छ। धुलो दुध उत्पादनका लागि दैनिक 12,000 लिटर र हेटौँडा दुग्ध विकास बोर्डलाई 6,000 लिटर दुध पठाउने गरेको आयोजनाको दावी छ। किसानलाई दुधको पैसा भुक्तानी गर्न नसकेको डिडिसी नाफामा रहेको छ। साउनदेखि पुस मसान्तसम्ममा डिडिसी 5,15,05,194 रुपैयाँ नाफामा रहेको देखिएको छ। किसानलाई भने झन्डै 1 अर्ब रुपैयाँ नै भुक्तानी गर्न बाँकी छ। भक्तपुरको पुनर्निर्मित भाजु पुखु अर्थात् भाजिया पोखरी सर्वसाधारणका लागि खुल्ला गरिएको छ। लोपन्मुख अवस्थामा पुगेको राष्ट्रिय धरोहरलाई पुनः जीवन दिने काममा पुरातत्व विभाग, प्रज्ञा प्रतिष्ठान र विश्वविद्यालयहरू अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। कास्कीको पर्चे आसपास केन्द्रबिन्दु बनाएर शनिबार भूकम्प गएको छ। भूकम्पको धक्का सामान्य रहेकाले कुनै क्षति भने पुर्याएको छैन। कर्णाली प्रदेशमा रासायनिक विषादी मुक्त सप्ताह जारी रहेको छ। विषादीको प्रयोग बढ्दै गएको भन्दै त्यसलाई घटाउन एक हप्तासम्म विषादी सम्बन्धी जनचेतनामूलक कार्यक्रम जारी राखिनेछ। सगरमाथा आरोहीहरूका लागि विद्युतीय चिप्स अनिवार्य गरिएको छ। यस चिप्सले आरोही हराउने र हिउँदभित्र खोज्न समस्या हुने समस्यालाई कम गर्ने सहयोग पुग्ने विश्वास गरिएको छ। पर्यटकीय नगरी मकवानपुरको उत्तरी क्षेत्रमा रहेको पालुङगढीलाई पर्यटकीय गन्तव्य बनाइँदै गएको छ। पैदल मार्ग तथा मनोरञ्जन स्थल निर्माणका लागि 15 लाख रुपैयाँ बजेट विनियोजन पनि गरिएको छ। मैत्रीपूर्ण T20 I खेलमा घरेलु टोली हङकङसँग नेपाल 73 रनले पराजित भएको छ। हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 4 बलमा 139 रनमा नै समेटिएर पराजित भएको हो।
नेपाली राष्ट्रिय टिमका फरवार्ड अञ्जन विष्ट बङ्गलादेशी शीर्ष डिभिजनको क्लब फोर्टिस एफसीमा अनुबन्ध भएका छन्। अञ्जनले अब बङ्गलादेशको शीर्ष श्रेणीको football league Bangladesh Premier League खेल्नेछन्। अगस्तपछि पहिलो पटक फेब्रुअरीमा चीनको उपभोक्ता मूल्य वृद्धि भएको शनिबार सार्वजनिक तथ्याङ्कले देखाएको छ। बेजिङ स्थित राष्ट्रिय तथ्याङ्क विभाग एनबीएसका अनुसार उपभोक्ता मूल्य सूचकाङ्क गत महिना 0.7%ले बढेको छ। अस्ट्रेलियाकी पर्वतारोही एली पेपरले यही वसन्त ऋतुमा नेपालको अन्नपूर्ण एक हिमाल आरोहण गर्ने भएकी छन्। 2026 भित्र विश्वका 8000 मिटर अग्ला 14वटा हिमालहरू बिना अक्सिजन आरोहण गर्ने लक्ष्य उनको छ। भारतले आइतबार मालदिप्सबाट आफ्ना सैनिकहरूको पहिलो टोलीलाई स्वदेश फर्काउँदैछ। मालदिप्स चीनसँग नजिकिएपछि भारतले आफ्ना सैनिकहरू फिर्ता गर्न थालेको हो। यसले सम्बन्ध थप चिसिएको छ। अमेरिकाले अरू ग्रहका जीव अर्थात् एलियनको उत्पत्ति रहेको कुनै पनि प्रमाण नरहेको दावी गरेको छ। अमेरिकी आकाशमा सन् 1950 र 60को दशकमा देखिएको अपरिचित दृश्य अमेरिकी जासुसी विमान र अन्तरिक्ष प्रविधिको परीक्षणका कारण देखिएको उल्लेख गरिएको छ। इन्डोनेसियाली नागरिकसहित 9 जना सवार दक्षिण कोरियाली माछा मार्ने डुङ्गा शनिबार देशको दक्षिणी तटमा पल्टिँदा 6 जना बेपत्ता भएका छन्। 29 टन क्षमताको डुङ्गा तटीय सहर तुङयोङको एक टापुबाट 68 किलोमिटर दक्षिणमा समुद्रमा पल्टिएको हो।